हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यस महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराई राख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद यहाँहरू सबैमा।
मौन प्रार्थना गर्न गइरहेका छौँ। कृपया हजुरहरू सबैले केही समयको लागि आफ्नो फोनलाई साइलेन्स मोडमा राखिदिनुको लागि सविनम्र अनुरोध गर्दछु।
आफैभित्र किन गर्न सकिरहेको छैन हामी? मैले यो कुरा किन पनि उठाएको हो भने लायन्स क्लबमा हामी जति पनि छौँ एकदमै प्रबुद्ध व्यक्तिहरू छौँ। प्रबुद्ध भन्नाले सबै क्षेत्रबाट, व्यापारिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, अरू चाहिँ के अरे इन्टेलेक्चुअल क्षेत्रबाट पनि हामी सबै छौँ। एकचोटि हामी सबैले मनन गर्नुपर्ने भएको छ। अस्ति बबरमहलमा भएको कार्यक्रममा हाम्रो राष्ट्र ब्याङ्कबाट जो आउनुभएको थियो उहाँ किनोट, उहाँले चाहिँ भन्नुभएको थियो नेपालको अहिलेको बौद्धिक पलायन अथवा चाहिँ श्रमको पलायन जुन रूपले भइरहेको छ त्यसलाई रोक्न आवश्यक छ। उहाँले केही उदाहरणहरू पनि दिनुभएको थियो। हामीले पनि आफैभित्र छलफल गर्ने बेला भयो। मेरै घरका चाहिँ छोराछोरी हिँडेका छन्, सबैको घरको अहिले अवस्था नाजुक छ। त्यहाँ चाहिँ हामीले छलफल पनि गर्ने कोसिस गरेका छौँ। मैले खालि यो स्मरण मात्रै गराएको, हाम्रो तर्फबाट केही गर्न सक्छौँ भन्ने कुरा हो। मैले यो खालि यो मुद्दालाई उठाउन मात्रै चाहेँ।
ब्लड डोनेसन गर्दै आएको, 3 जना नयाँ मेम्बर क्लबमा एड गरेको, जोन टु क्लब भिजिट कार्यक्रम सम्पन्न गर्यौँ। डिस्ट्रिक्टले आयोजना गरेको हरेक कार्यमा सहभागिता जनाउँदै आइरहेको। असहाय गाई बाछा संरक्षण अभियान गोठाटारमा वृक्षारोपण अनि पशु आहार वितरण कार्यक्रम गरिएको र असहाय गाई बाछा संरक्षणको आजीवन सदस्य पनि भएका छौँ। म स्वयंले टियु लायन्स ब्लड ब्याङ्कमा 25,000 र डिस्ट्रिक्ट बिल्डिङ फन्डमा 25,000 डोनेसन गरेको छु। हाम्रो पास्ट प्रेसिडेन्ट तथा रिजन चेयरपर्सन लायन शशि भूमि श्रेष्ठबाट एनएलएफमा 5100 डोनेसन गर्नुभएको। संस्कृति बचाउ अभियान कार्यक्रम अन्तर्गत इन्द्र जात्राको दिनमा भलन्टियरहरूलाई 50 पिस टी-सर्ट प्रिन्ट गरी वितरण गरेको। फर्स्ट जोन मिटिङ होस्ट गरी प्रत्येक जोन मिटिङमा सहभागिता जनाएको। सिद्धि स्मृति प्रतिष्ठान भक्तपुरमा असहाय आमा बुवालाई न्यानो टोपी वितरणको साथसाथै खाना खुवाई 11,000 नगद दान गरेको। सिन्धुलीको क्यान्सर पीडित 10 वर्षीय बालिका खुसी आले मगरलाई क्लबको साथीहरूले मिलेर केही रकम सहयोग गरेको। जाजरकोट भूकम्प पीडितलाई न्यानो कपडा वितरण गरेको। बन्दिपुरको श्री जनजागृति स्कुल र सिन्धुपाल्चोकको सिन्धु बहिरा स्कुलमा मोरल भ्यालुज अवेरनेस कार्यक्रम पनि सम्पन्न गरियो। सिन्धुपाल्चोकको बलेठी गाउँपालिका वडा नम्बर 7 चिमलिङमा एक दिने फ्री हेल्थ क्याम्प गरेको थियौँ। निःशुल्क सुगर परीक्षण गरी सुगरबारे अवेरनेस प्रोग्राम पनि सम्पन्न गरेको। International Action Program on Independent Living Movement for Disability Person त्यस प्रोग्राममा पनि सहभागिता जनाएका थियौँ। क्लब डिरेक्टर लायन लक्ष्मी पराजुलीको छोराको जन्मोत्सवमा सुइचटार स्थित ओम डिसेबल चाइल्ड केयर होममा हङ्गर रिलिफ प्रोग्राम सम्पन्न गरियो। Best club of the month.
सेयरिङ प्रोग्राम र अवार्ड सेरेमनी पनि सम्पन्न गरेको छौँ। यहाँ उपस्थित सम्पूर्ण 24-25 का अध्यक्षज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय लायन।
केदार प्रसाद नेउपाने उहाँको उत्प्रेरणाको साथै हौसला रहे हरेक विषम परिस्थितिमा पनि उत्तिकै निर्भय भई उभिने र हरेक स्थानमा अत्यन्त मेहनतका साथ खटिँदै रगत सङ्कलन तथा व्यवस्थापन गर्न अहोरात्र खटिएर मानव सेवाको निरन्तरता राख्न अत्प्रेरित गर्नुभई सम्पूर्ण लायन साथीहरूलाई सम्मानजनक व्यवहार, आत्मसम्मान, व्यक्तित्व विकास तथा इन्सपायर टु लिड लायन्स इयर 2023-24 को स्लोगन सार्थक गराउन उत्प्रेरित गराउन हुने हरदम जागरुक, कर्तव्य निष्ठावान, परोपकारी भावले उत्प्रेरित व्यक्तित्वको अभिभावकत्वबाट लायन्स भएर उभिँदा गर्वको महसुस गरेको छु। मैले आफ्नो कार्यकाल सुरु गर्दा हाम्रो क्लबमा 14 जना सदस्य रहेको र मेरो कार्यकालमा 26 जना नयाँ थप सदस्य गर्दै 40 जना सदस्य क्लबमा बनाउन सफल भएको छु। साथै 21 जना पर्मानेन्ट मेम्बर बनाई क्लबलाई पर्मानेन्ट बनाउन सफल भएका छौँ। यो कार्य सम्पन्न गर्न चार्टर प्रेसिडेन्ट लायन केदार प्रसाद नेउपानेको उत्प्रेरित मार्गदर्शन तथा साथै सम्पूर्ण लायन्स क्लब अफ काठमाडौँ रक्तदाता समूहका जुझारु कार्यशैली, लायन्स हुनुप्रति कर्तव्यबोध, हौसलाबाट नै यो कार्य सम्पन्न भएको हो। हामीले बालबालिकाको क्षेत्रमा कार्य गर्दै गुल्मीका आशिष विक, जसको जन्मजातै मलद्वार थिएन नभएको र जसको लागि लायन्स क्लब अफ काठमाडौँ under woman र हाम्रो रक्तदाता समूहको सामूहिक प्रयासबाट मलद्वार खोल्ने उपचार गराइएको थियो। जाजरकोट भूकम्पमा क्लबले रु 10,000 डिस्ट्रिक्ट कोषमा साथै 4,50,000 बराबरको राहत सामग्री सङ्कलन गरी पठाएको साथै देशका विभिन्न स्थानमा व्हिलचेयर वितरण गरेको, 10वटा व्हिलचेयर वितरण गरिएको थियो। देशका विभिन्न स्थानका व्यक्तिहरूलाई 10वटा व्हिलचेयर वितरण गरियो। वृक्षारोपण विपदमा रहेका व्यक्तिहरूको राहत सङ्कलन तथा वितरण, आर्थिक अभावमा उपचार नपाएर छटपटीमा रहेका दुखेका मनहरूका उपचार गर्न अन्य सहयात्री क्लबहरूसँग सहकार्यबाट उपचार गराउने, न्यानो कपडा वितरण गर्ने।
डिस्ट्रिक्ट लायन्स लिडरसिप इन्स्टिच्युट प्रोग्राममा म आफूले सहभागिता जनाएको पनि जानकारी गर्न चाहन्छु। यसै गरी हामी तारकेश्वर भ्यू टावरमा भएको वृक्षारोपण प्रोग्राममा हाम्रो क्लबबाट सक्रिय सहभागिता रहेको थियो र डिस्ट्रिक्टबाट आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा पनि हाम्रो सहभागिता रहेको थियो। 9 अक्टोबर 2023मा हामीले ब्लड डोनेसन कार्यक्रम न्यु रोडमा राखेको थियौँ। हाम्रो त्यो स्टार्टिङ प्रोग्राम थियो। त्यसमा चाहिँ 15 पिस ब्लड हामीले सङ्कलन गर्न सफल भएको थियौँ। सबै cabinet meeting, annual multiple district convention साथै डिस्ट्रिक्टबाट आयोजित सम्पूर्ण कार्यक्रममा हाम्रो क्लबबाट सक्रिय सहभागिता रहेको जानकारी गराउन चाहन्छु। हरेक महिना बोर्ड कमिटी मिटिङ र रेगुलर मिटिङको हामी आयोजना गरेको थियौँ भने थर्ड जोन मिटिङ हामीले होस्ट गरेको थियौँ। 4 नोभेम्बरमा जाजरकोटमा गएको भूकम्पमा तत्काल नगद रु 20,000 हस्तान्तरण गरेको पनि जानकारी गराउन चाहन्छु। यस्तै गरी 15 डिसेम्बरमा जन्मदिनमा वृक्षारोपण सचेतना कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेका थियौँ। यस्तै गरी एनएलएफ नेपाल लायन्स फाउन्डेसनमा रु 20,400 कन्ट्रिब्युसन गरेको थियो। टियु लायन्स ब्लड Transfusion and research centre Trivi Lions रक्त सञ्चार तथा अनुसन्धान केन्द्रमा रु 25,000 प्रदान गरी संस्थापक सदस्य भएको छौँ। डिसेम्बर 23देखि 27सम्म public awareness and yoga training, yoga तथा आयुर्वेद उपचार सम्बन्धी 5 दिने कार्यक्रम हामी चोरोर्पा ब्याङ्केट मेदानमा सञ्चालन गरेका थियौँ। र हाम्रो क्लबले दैविक विपत्ति तथा राहत कोष पनि स्थापना गरेको छ, जो अचानक हुने नेचुरल दैविक दुर्घटनाहरूमा सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले। र 27 जनवरीमा हाम्रो ऐतिहासिक तथा धार्मिक पवित्र एरिया पशुपतिमा रहेका भोगा बाँदरहरूलाई जुन प्राकृतिक रूपमा अलिकति अरूको सहारामा बाँच्ने जस्तो देखिन्छ, त्यो उद्देश्यले पनि हामीले फलफुलहरू, मकैहरू त्यस्तो खुवाउने गरेको छौँ। 21 फेब्रुअरीमा मानव कल्याण समाजद्वारा नरेन चौकमा हङ्गर रिलिफको कार्यक्रम, खाद्यान्न अनाथ बालबालिकाहरूलाई खाद्यान्न वितरण, नगद र खाना खुवाउने कार्यक्रम सम्पन्न गरेको थियौँ। 29 अप्रिल 2024 महाबौद्ध परिसर न्यु रोडमा हामीले आयोजना गरेको रक्तदान कार्यक्रममा 47 पिन्ट रगत सङ्कलन गर्न सफल भयौँ भने सुगर परीक्षणमा 153 जनाले सेवा लिन भएको थियो र त्यहाँ हामीले तन्तु परीक्षण कार्यक्रम पनि राखेको थियौँ। त्यसमा 67 जनाले सेवा लिन सफल हुनुभएको थियो। हाम्रो डाक्टर कविता पन्त सदस्य, उहाँको योगदान पनि एकदमै अतुलनीय रहेको छ। मेलबर्न कन्भेन्सनमा हाम्रो क्लबबाट दुईजना सदस्यज्यूहरूको सहभागिता रहेको जानकारी गराउन चाहन्छु। यस्तै हाम्रो क्लबले Emerging Lion of the Month award, club supportive award, club mentor award प्राप्त गर्न सफल भएको थियो।
यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालका LCIF area leader lion Rajan लम्सालज्यूलाई डायसमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
हाम्रो आइपिडिजी सर, आदरणीय अभिभावकज्यू, आदरणीय हाम्रो लायन चन्द्र कुमार केसी सर, आदरणीय अभिभावक पिएमसिसी लायन मनबहादुर रोकाज्यू लगायत सम्पूर्णमा म सम्बोधन यथोचित गर्दै मेरो कार्यकालमा जोन 30 अन्तर्गत रहेर गर्नुभएका सम्पूर्ण लायन्स क्लब काठमाडौँ Shatabdi, Lions Club Kathmandu Ranjana sisters, Lions Club Kathmandu रक्तदाता समूहका सम्पूर्णलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँहरूले धेरै साथ र सहयोग गरिदिनु भएको छ र यसमा मैले एउटा अवार्ड सेरेमोनी राखेको छु। यहाँहरूलाई लायन्स क्लब काठमाडौँ रक्तदाताका प्रेसिडेन्ट लायन हाम्रो चक्रबहादुर नेउपानेजीलाई चाहिँ मैले बेस्ट अवार्ड राखेको छु। यो अवार्ड ल्याएर सहयोग गरिदिनु होला हाम्रो।
हामीले इन्टरनेसनल प्रेसिडेन्टज्यूको स्लोगन मेक your mark र आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूको स्लोगन ह्युम्यानिटी फर्स्टलाई अगाडि लिएर यस वर्ष अगाडि बढिरहेका छौँ। अत्यन्तै उत्कृष्ट कार्यहरू सम्पादन भइरहेका छन्। क्लबहरूले पनि त्यत्तिकै राम्रा कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ। क्लब एक्सटेन्सन र मेम्बरसिप ग्रोथ हाम्रो यस वर्षको महत्त्वपूर्ण कार्यक्रम रहेको छ। साथै डिस्ट्रिक्टले अगाडि सारेका सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरूले आफ्नो क्लबको भावी कार्यक्रमहरूलाई पनि सँगै राखेर कार्ययोजना बनाएको देख्दा अत्यन्त खुसी लागेको छ। हामीले यस वर्ष अगाडि बढिराख्दाखेरि गत वर्ष जुन किसिमले रक्तदाताका अध्यक्ष चक्रबहादुर नेउपाने सरले र रञ्जना सिस्टरका अध्यक्ष अलिसा महतज्यूले, त्यसै गरी आस्था कुञ्जका अध्यक्ष पार्वती पौडेल भट्टज्यूले जुन किसिमले कार्यहरू सम्पन्न भयो, यो तिनवटै क्लबको कार्यक्रमहरूमा म नजिकमा रहेर धेरै कार्यक्रमहरूमा उपस्थित भएर त्यो वर्ष बिताएका थियौँ। अत्यन्तै ऐतिहासिक वर्ष रह्यो। यहाँहरूले सबैले म 23-24 को प्रेसिडेन्ट बनेर गर्व गर्ने वर्षको रूपमा यहाँले व्यतीत गर्नुभएको छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद।
निशा तामाङ म्यामलाई अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अन्तर्राष्ट्रिय सन् 1917मा अमेरिकाको सिकागोमा स्थापना भयो। लायन्स क्लबको सदस्य भएपछि क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार गर्दै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु। म आफ्नो क्षमताले भ्याएसम्म लायन्स आचार संहिता शिरोधार्य गर्दछु। बैठकहरूमा निरन्तर उपस्थित रहनेछु। मलाई प्रदान गरिएका कार्यहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो क्लब, डिस्ट्रिक्ट र लायन्स क्लब अन्तर्राष्ट्रियको प्रत्येक कार्यक्रमहरूमा आफूले सकेको योगदान प्रदान गर्न कटिबद्ध रहनेछु।
आफ्नो रक्त व्यवस्थापनको क्षेत्रमा उचाइ प्राप्त गर्नुभएको छ। त्यसलाई हामी डिस्ट्रिक्ट 325 आईले भरपूर रूपमा सदुपयोग गरिरहेका छौँ। केदार सर लगायत रक्तदाता समूहका सबै पूर्व अध्यक्षज्यूहरू, सबै सदस्यज्यूहरूप्रति हामी धेरै धेरै कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूको सर्भिसको लागि सँगसँगै अरू धेरै सर्भिसका कार्यहरू यहाँले अगाडि बढाइरहनु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद छ सर। यहाँको जुन योग्यता क्षमताले हामीले त्यो जुन किसिमले छटपटाइरहेको, जुन किसिमले आफ्नो ज्यान बचाउनका लागि छटपटाइरहेको, त्यो हस्पिटलमा एउटा आफ्नो ज्यान बचाउनका लागि रक्त अभावको कारणले छटपटाइरहेको जुन किसिमको बिरामीहरूका लागि यहाँले सेवा पुऱ्याइरहनु भएको छ, त्यो सेवाको परिचर्चा जतिसुकै गरेर पनि पुरा हुँदैन। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी रञ्जना सिस्टर हाम्रो डिस्ट्रिक्टको महिला मात्रको क्लब उत्कृष्ट तवरले यहाँले कार्य गरिरहनु भएको छ। संस्थापक अध्यक्ष बिना श्रेष्ठज्यू लगायतका पूर्व अध्यक्षज्यूहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, सबै सदस्यज्यूहरूलाई। र नयाँ क्लब गोल्डन हार्ट जस्तै गरेर सुभाष खत्री सरले क्लबलाई अगाडि बढाउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पार्वती बाहुन म्याडमले जुन किसिमले आफ्नो वर्ष 24-25 को पनि कार्य सम्पादनहरू अगाडि सार्नुभयो, उत्कृष्ट कार्य सम्पादन छ, म्याडमलाई पनि विशेष शुभकामना दिँदै यो चारवटै क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
क्लब एक्सटेन्सनको हिसाबले संसारकै सर्वोत्कृष्ट स्थानमा आजका मितिसम्म छ। यो हामीले जुलाईको 1 तारिकदेखि आजसम्म भनिरहेका छौँ। यो वर्षभरि हामीले भनिरहन पाउँछौँ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूको साथ सहयोगको लागि हार्दिक सम्मान व्यक्त गर्छु। 22वटा क्लब हामीले चार्टर गरिसकेका छौँ। एलसिआइएफमा पनि थुप्रै साथीहरूको सहभागिता रहेको छ। 30 जनाभन्दा बढी साथीहरूले एलसिआइएफमा कन्ट्रिब्युसन गरिसक्नु भएको छ। अरू थुप्रै साथीहरूले कमिटमेन्ट दिनुभएको छ। क्लबहरू खोल्ने विषयमा पनि थुप्रै साथीहरूले हामी क्लब खोल्न तयार छौँ, हामी तयारी गरिरहेका छौँ भन्नुभएको छ। मलाई खुसी लागेको छ। साँच्चीकै हाम्रो डिस्ट्रिक्ट उत्कृष्ट डिस्ट्रिक्ट बन्छ। हामी अर्गनाइजेसनको लागि काम गर्छौँ, समुदाय र समाजका हितका लागि काम गर्छौँ। नेतृत्व भन्ने कुरा आउने जाने गरिरहन्छ, तर आफ्नो नेतृत्वलाई स्थापित गर्नको लागि हाम्रा अध्यक्षज्यूहरूले बडो मेहनत गरेर कार्य गरिरहनु भएको छ। हाम्रा क्याबिनेटका साथीहरूले आफ्ना पदीय जिम्मेवारीहरूलाई बडो मेहनतका साथ गरिरहनु भएको छ। त्यो हिसाबले पनि मलाई खुसी लागेको छ। म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामीले ह्युम्यानिटी फर्स्ट भनेका छौँ, मानवता हाम्रो प्राथमिकता हो भनेका छौँ। लायन्स अन्तर्राष्ट्रियका प्रेसिडेन्टज्यूले मेक your mark भन्नुभएको छ, आफ्नो छाप छोडौँ भनेर भन्नुभएको छ। हाम्रा छापहरू छोड्नको लागि हामीले मानवीय संवेदनामा काम गर्न आवश्यक छ, हाम्रो नेतृत्वलाई स्थापित गर्न आवश्यक छ। जति बेला समाज र समुदायमा हामीले मानवीय सेवाका कार्यहरू गर्छौँ त्यति बेला मात्रै हामीले छाप छोड्न सक्छौँ, त्यति बेला मात्रै मानिस र समुदायको चाहिँ कल्याणकारी कार्यहरू अगाडि बढ्छन्। त्यो हिसाबले पनि मानवीय सेवामा लाग्नको लागि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। हाम्रा क्लबहरूमा फुड ब्याङ्क स्थापना भएका छन्। अघि पनि अध्यक्षज्यूहरूबाट हामीले सुनेका छौँ। क्लब क्लबमा फुड ब्याङ्क स्थापना भइरहँदा मलाई अचम्म लागेको छ, गजब लागेको छ। किनभने हाम्रो डिस्ट्रिक्ट धनी भएको छ अथवा हाम्रा क्लबहरू धनी भएका छन्। कहीँ त्यस्ता खालका दैवी प्रकोपहरू आएमा, कहीँ कुनै भवितव्य कुनै घटनाहरू घटेमा अब हामीसँग आफ्नै फुड ब्याङ्क छ। त्यो हिसाबले अब फुड ब्याङ्क मार्फत समाजमा हामीले त्यस्ता राहतका कार्यक्रमहरू लैजान सक्ने गरी दरिद्रोसँग उभिने वातावरण सिर्जना भएको छ। म सम्मान व्यक्त गर्छु। अपाङ्गतासँग आत्मीयता जोडौँ भनेका छौँ। अब हामी अपाङ्गता पहिचान शिविर सञ्चालन गर्दैछौँ। अस्पतालसँग हामीले सम्झौता पनि गरेका छौँ। त्यो भएको हुनाले अब हाम्रा क्लबहरू अपाङ्गताका शिविरहरू सञ्चालन गर्नको लागि भित्रतर्फ अगाडि बढ्नुहुनेछ। म डिस्ट्रिक्टबाट त्यसको लागि हामी आह्वान पनि गर्नेछौँ र त्यो आह्वानपछि क्लबहरू अपाङ्गताका शिविरहरू सञ्चालन गर्न जानुहुनेछ। त्यहाँ अपाङ्गता भएका बालबालिकाहरूको खोजी गर्नुहुन्छ र त्यसपछि अस्पतालमा गएर तिनीहरूको अपरेसन गरेर फेरि उनीहरूलाई पहिलाको अवस्थामा अथवा सक्षम बनाएर घर फर्काउन सकियो भने त्यहाँभन्दा ठुलो आत्मसन्तुष्टि हामीलाई जीवनमा अरू मिल्छ जस्तो लाग्दैन। त्यो हिसाबले अब अपाङ्गतासँग आत्मीयता गाँस्नको लागि पनि साथीहरूलाई म आह्वान गर्न चाहन्छु। गर्दछु। मैले उहाँलाई रिजन चेयरपर्सन जस्तो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छु। रिजन चेयरपर्सनको हिसाबले जति कार्य गर्नुभएको छ सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै रचनात्मक कार्यको म अपेक्षा गर्दछु। त्यसै गरी अलिसा श्रेष्ठ महत म्याडम जो गत वर्षका अध्यक्ष हुनुहुन्छ, उहाँलाई डिजी प्रोग्रामको को चेयर गत वर्षका कार्यक्रमहरू र यो वर्षका प्लानिङहरू पनि हामीले सुन्यौँ। मलाई खुसी लागेको छ, म्याडमलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो क्लबले सञ्चालन गर्दै आएका कार्यक्रमहरू जस्तै blood donation, trees plantation, moral values, motivational speech, free health camp, शैक्षिक सामग्री वितरण इत्यादि जस्ता कार्यहरूलाई निरन्तरता दिँदै जानेछौँ। समस्यामा परेका महिला, दलित, पिछडिएका समुदाय, अपाङ्गता वर्ग, बालबालिका ज्येष्ठ नागरिकहरूका लागि आवश्यक सहयोग तथा सहायक सामग्रीहरू वितरण गर्ने, जस्तै व्हिलचेयरहरू भयो, सेतो छडी, बैशाखी, लौडी इत्यादि। अति विपन्न अशक्त परिवारलाई खाद्य सामग्री, लत्ता कपडा र सरसफाइ सामग्रीहरू वितरण गर्ने। डिस्ट्रिक्टले आयोजना गरेका हरेक क्रियाकलापहरूमा हाम्रो रञ्जना सिस्टर सधैँ अग्रसर रहनेछ। डिस्ट्रिक्टले आयोजना गरेको फुड ब्याङ्कमा आर्थिक सहयोग बापत रु 51,000 र मुठीधान बापत मुढी 6 मुढी दान गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यस्तै हामीले अर्को नयाँ क्लब पनि खोल्ने सोचमा छौँ।
लायन्सको सिद्धान्त हामी सेवा गर्छौँ, आत्मसात गरी आजको दिनसम्म निस्वार्थ भावले सेवा गर्दै आएको छौँ। विशेष त हाम्रो क्लब रगतसँग जोडिएकोले हाम्रो सेवा रगतको कमी भई मृत्युवरण गर्न नपरोस् भनी विभिन्न समयमा खुल्ला रक्तदान कार्यक्रम तथा विभिन्न अस्पतालमा रगतको सहज आपूर्तिको लागि रक्तदाताहरू पठाउने नै हो। हाम्रो क्लबले एक घर एक रक्तदाता भन्ने मूल नारालाई आत्मसात गरी हरेक स्वस्थ व्यक्तिले आफ्नो जन्मदिनमा खुल्ला रक्तदान कार्यक्रम आयोजना गरी आफ्नो जन्मदिनको पुण्य कार्यमा आफ्नो जन्मदिनलाई सार्थक तुल्याउन लागि पर्नेछौँ र यस वर्ष विभिन्न सामाजिक कार्यहरू गरी समाजमा आफ्नो क्लबको छुट्टै पहिचान राख्ने तथा अन्य व्यक्ति र सङ्घ संस्थालाई सामाजिक तथा परोपकारी कार्य गर्न उत्प्रेरित गर्ने नै हो। यस वर्ष हामीले विशेष गरी वृक्षारोपण, शारीरिक रूपमा अशक्तताहरूको लागि जीवन उपयोगी सामग्रीहरूको वितरण, भोकाहरूको लागि भोजन व्यवस्था गर्न यस क्लबबाट 27,500 बराबरको खाद्यान्न सामग्री वितरण गर्ने, न्यानो कपडा वितरण गर्ने, असहाय र जेन्दा विद्यार्थीहरूको कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गर्दछौँ।
काम गर्ने क्रममा केही साथीहरू पनि लायन्समा इच्छुक हुनुभएकोले 18 जुन 2024मा लायन्स क्लब अफ काठमाडौँ रक्तदाताको स्पोन्सरमा लायन्स क्लब इन्टरनेसनल चार्टर membership प्राप्त गरी सेवामा प्रवेश गर्न यहाँमा जानकारी गराउँदछु। हामीले क्लब चार्टर भएपछि संयुक्त खुल्ला रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ। समयमै सम्पूर्ण ड्युज पनि क्लियर गऱ्यौँ। यस लायन्स क्लबको ड्यु ब्लड ब्याङ्कमा आफूले रक्तदाता सदस्य हुँदै रु 25,000 सहयोग गरेको जानकारी गराउँदैछु। एमडिएफको सदस्य समेत प्राप्त गरिसकेको स्मरण गराउन चाहन्छु। यसै नेपाल लायन फाउन्डेसन एनएलएफमा क्लबको तर्फबाट रु 5100 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाउँदछु।
कार्यक्रमहरूमा जाँदा कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म खुसी हुने अवसर मिल्छ। आज त्यही अनुभूति भइरहेको छ। जुन घरमा बाबा मम्मीहरू अथवा प्यारेन्ट्स सही बाटो हिँडेको हुन्छ, बच्चा बच्चीलाई सही बाटो डोराउने जमर्को गर्छ अथवा सही बाटो देखाउँछ, त्यो घरमा बाल बच्चाले पनि बाबा मम्मीलाई सम्मान गर्छन्, बाबा मम्मीले देखाएको बाटो प्रदर्शन पथ प्रदर्शनमा पछ्याउँछन् भने त्यो घर घर नरहेर स्वर्ग रहन्छ। लायन्स क्लब पनि त्यस्तै हो। जुन डिस्ट्रिक्ट गभर्नर आउनुहुन्छ, डिस्ट्रिक्ट गभर्नरसँग एउटा क्षमता छ भने, नेतृत्व कला छ भने डिस्ट्रिक्ट चलायमान हुन्छ। हाम्रो डिस्ट्रिक्ट I जस्तै सधैँ नम्बर 1 बन्छ। हाम्रा डिस्ट्रिक्ट गभर्नरहरूले त्यही पछ्याइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यही अनुरूपले डिस्ट्रिक्ट गभर्नरहरू। आज क्लबमा आइपुग्दा पनि रक्तदाता समूह, रञ्जना सिस्टर, आस्था पुञ्ज तिनवटा क्लबलाई हेर्दा चार्टर प्रेसिडेन्टहरू केदार सर, बिना म्याडम, त्यसपछिका प्रेसिडेन्टज्यूहरू हाम्रो आस्था पुञ्जको अलिकति पछाडि कुरा गरौँला, अनि शशीभूमि म्याडम हुनुभयो, चक्र सर हुनुभयो, अहिले एलिसा म्याडमले अघिल्लो वर्षको नेतृत्व गर्नुभयो। जुन वर्ष जुन प्रेसिडेन्ट आउनुहुन्छ, क्लबका साथीहरू सबैले हाम्रा त अभिभावकहरू उहाँहरू हो भनेर सही बाटो हो भनेर पछ्याइदिनुहुन्छ, साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने साँच्चीकै क्लबहरू रक्तदाता समूह अनि रञ्जना सिस्टर जस्तै भन्छन्। एकदमै यहाँले चार्टर प्रेसिडेन्टलाई, पास प्रेसिडेन्टलाई असाध्यै सम्मान गरेको पनि मैले देख्छु अनि साथीहरूले त्यो बाटो पछ्याएको पनि हामीले पाएका छौँ। अघि कल्पना म्याडमले आएर बोलिरहनु भएको थियो।
हुनुपर्छ, कहिले टिम बनाऊ भनेर गइरहनुपर्छ। आफू गभर्नर हुँदाखेरि दुईवटा क्लब खोलिएको थियो रञ्जनामा, एउटा क्लब आज रञ्जना सिस्टर्स बोली के अरे बोलीमा मात्र खुलिएको क्लब। हुन त विनय अग्रवाल सरले धेरै के अरे कोअर्डिनेसन गर्नुभएको छ त्यो क्षेत्रका क्लबहरूलाई एक्टिभ गराउनका लागि, कोअर्डिनेसन गर्नका लागि, इन्सपायर गर्नका लागि। तथापि सजिलोसँग खुलिएको क्लब रक्तदाता समूह पनि आफू गभर्नर हुँदाखेरि खोलिएको क्लब अलि बिचमा चाहिँ केदार सर अति कति 9-10 जना 11 जना सदस्यमा झरेको थियो। अब त के हुन्छ यो क्लब चाहिँ अगाडि बढ्दैन क्या भनेको केदार सर पछि चक्र सर आउनुभयो, जुरुक्क उठ्यो यो क्लब चाहिँ। अब चाहिँ चिन्ता चाहिँ छैन, किनभने रगत सञ्चारको क्षेत्रमा 24 घन्टा खट्नुहुने केदार सर यो क्लबमा हुनुहुन्छ। हामीले चाहिँ त्यो क्षेत्रमा फेरि अर्को एउटा सक्रिय सामाजिक योद्धा प्राप्त गरेका छौँ होइन। केदार सरले हाम्रो चाहिँ त्यो लायन्स क्लब ब्याङ्कको चाहिँ गुड न्युज पनि सुनाउनु भएको छ, तथापि अझै हामीले पब्लिक रूपमा पाइसकेका छैनौँ होइन। अनि अर्को आस्था पुञ्ज क्लब पार्वती म्याडमले फेरि दोहोऱ्याउनु भएको छ होइन। यो क्लब पनि अगाडि बढेको छ। हामीले आज पार्वती म्याडमको पहलमा एउटा क्लब उद्घाटन गर्ने कि भनेर योजना बनाएका थियौँ, तथापि हामीले त्यो समूहसँग टाइम पाउन सकेनौँ। उहाँले पनि आफ्नो क्लबलाई पहिलो वर्षमै एउटा बलियो क्लबका रूपमा चाहिँ, किनभने म नजिकमा रहेर हामी पारिवारिक रूपमा पनि नजिक छौँ, यो बलियो क्लबका रूपमा चाहिँ अगाडि बढाउनु भएको छ आफ्नो क्लबलाई। अगाडि हाम्रो सुभाष सरले आफ्ना योजनासहित कन्ट्रिब्युसनका कुराहरू पनि गर्नुभएको थियो।
खुसी लाग्यो नयाँ क्लब भइकन यहाँले पुर्याउनु भएको यो योगदान र तपाईँको यो वर्ष पनि राम्रो हुनेछ। चारैजना जो जो के अरे गभर्नरज्यूको तर्फबाट चाहिँ आज विधिवत रूपमा पदभार ग्रहण गर्नुभएको छ। हुन त यहाँको कार्यकाल जुलाई फर्स्टबाटै सुरु भयो, तथापि यहाँले धेरै कार्यक्रमहरू गर्नुभएको छ। हाम्रो चलनअनुसार हामीले इन्स्टल गराउँदै जान्छौँ प्रेसिडेन्टहरूलाई। यहाँले जुलाई फर्स्टबाट जे जस्ता कार्यहरू गर्नुभएको छ।
पदस्थापनको समय छ, दिनदिनै कार्यक्रमहरू छ, बुढाबुढी दुवैजना घरमा तालचा लगाएर हिँडेका छौँ हजुर। पदस्थापनको समय छ, दिनदिनै कार्यक्रम छ, बुढाबुढी घरमा तालचा लगाएर हिँडेका छौँ हजुर। घरको सादा खाना खाने बानी परेका हामी, यिनीहरूले पकाएको त्यति आज त के अरे त्यो हुले चामलको के अरे हुली जौको च्याख्ला भन्छ। घरको सादा खाना खाने बानी परेका हामी, होटलको जस्तो पाए त्यस्तै खाएर हिँडेका छौँ हजुर। घरको सादा खाना खाने बानी परेका हामी, होटलको जस्तो पायो त्यस्तै खाएर हिँडेका छौँ हजुर। अपार माया दिनुभएको छ लाइन बारमा, अपार माया दिनुभएको छ लाइन बारमा। त्यही मायाको गाथा गाएर हिँडेका छौँ हजुर, त्यही मायाको गाथा गाएर। यही मायाको सेरोफेरोमै बस्नु अभिव्यक्ति गर्छु मेरा भनाइहरू। यो मुभी त मैले यहाँहरूलाई उत्साहित बनाउनको लागि अभिव्यक्ति गरेको होइन। लाइन बारमा अलि अगाडिका समयमा हिँडेका व्यक्तिहरूमध्ये यो डिस्ट्रिक्टमा आबद्ध छु म, सबभन्दा पुरानो लायन्स क्लबको रूपमा, लायन मेम्बरको रूपमा अथवा लायन पिडिजीको रूपमा। तर मलाई के लाग्छ भने म सबभन्दा भाग्यमानी हुँ जुन यस्ता साथीहरूले मलाई स्नेह माया दिनुभएको छ, श्रद्धा गर्नुभएको छ। राजन सर तपाईँ अगाडि बढ्नुपर्छ, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ। जहिले जहाँ देख्दा पनि हेर्दा पनि एक खालको छुट्टै अभिप्रेत हुने खालको चाहिँ स्नेह यहाँहरूले बाँड्नुहुन्छ। मलाई लाग्छ म यो डिस्ट्रिक्टमा तपाईँहरू जस्ता साथीहरूसँग आबद्ध नभएको भए मसँग त्यति धेरै दिने ऊर्जा आउँथेन होला। त्यस कारण मलाई यो धेरै ऊर्जा थप्ने तपाईँ मित्रहरूप्रति अत्यन्त अनुग्रही छु, ऋणी छु। र मैले तपाईँहरूले देखाउनु भएको स्नेह र मायाको कुनै न कुनै दिन यो डिस्ट्रिक्टमा एउटा नेतृत्वका निमित्त अन्तर्राष्ट्रियबाट कुनै अवसर सिर्जना गरेर तपाईँहरूको शिर अझ ठाडो गर्ने एउटा प्रतिज्ञा गर्छु। र नेतृत्व कुनै व्यक्तिलाई कुनै पदमा पुर्याउनका निमित्त मात्र होइन, त्यो व्यक्ति त्यो पदमा पुगेपछि त्यो व्यक्तिले त्यो देशका निमित्त, त्यो डिस्ट्रिक्टका लाइनहरूका निमित्त के कार्य गर्छ र उनीहरूलाई जहाँ जाँदा पनि यस he is my leader भनेर गर्व गर्ने खालको के कस्तो नेतृत्व गर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। कोही व्यक्ति पिडिजी हुनु, कोही व्यक्ति पिआइडी हुनु मैले ठुलो कुरा मान्दैन, तर त्यो व्यक्ति डिस्ट्रिक्ट गभर्नर हुँदा अथवा त्यो व्यक्ति इन्टरनेसनल डाइरेक्टर हुँदा उसले देशका निमित्त आफ्ना लाइन्सहरूका निमित्त के भूमिका निर्वाह गर्यो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र म ती महत्त्वका कुराहरूको एउटा खोतल्ने परिक्रममा छु, जुन कुराले तपाईँहरूको मन आनन्दित हुनेछ। म ती कुराहरूप्रतिको तिनको खोजमा लागिरहेको छु। सम्भवतः तपाईँहरूले आशा गरे जस्तो, यो देशले खोजे जस्तो परिणाम चाहिँ म निकाल्छु भन्ने मलाई विश्वास छ। किनभने मेरो लाइन बारमा जुन समर्पणका साथ लाइनमा म लागेको छु, जुन शरीरमा को रगतमा लाइन बार सिर्जित छ, बगिरहेको छ, सायद त्यही अनुभवले, त्यही सङ्कल्पले मलाई यो अभिव्यक्ति गर्ने क्षमता प्रदान गरेको छ जस्तो लाग्छ। अलिक ढिलो आएँ, त्यसका निमित्त क्षमा प्रार्थी छु। आजभोलि थाहा छँदैछ सेयर मार्केट अलि अगाडि गयो, अलि बढिरहेको छ, त्यही सेयर मार्केटसँग आबद्ध छु। अनि आज टन्न सेयर किन्छन् साथीहरूले, पैसा दिनलाई साथीहरू भनेको क्लाइन्ट्सले, अनि पैसा दिनलाई चाहिँ सबैलाई गाह्रो गाह्रै हुन्छ। अनि उठाएर चाहिँ राजसाहबको आज किनेको सेयर पर्सि 11 बजे ब्याङ्कमा राजसाहबका निमित्त एमाउन्ट दाखिला भएन भने 12 बजे त्यो कम्पनी निलाम गर्नुपर्छ होइन। त्यस कारण भोल्युम जति बढ्छ अनि यो टेन्सन पनि त्यति नै बढ्छ।
हामीहरूलाई जीवन उपयोगी सन्देश तथा समाजसेवामा अभिप्रेत हुने भावना जगाउनुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै यस कार्यक्रमलाई भव्य रूपमा सफल तुल्याउन यहाँको महत्त्वपूर्ण उपस्थितिको विशेष कदर गर्दै आजको यस जोइन इन्डक्सन एण्ड इन्ष्टलेशन सेरेमोनी कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद।
धन्यवाद एलसीके रक्तदाता समूहका सेकेन्ड भाइस प्रेसिडेन्ट शिवशरण थापा मगरज्यू। मैले कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला एउटा स्लोगन भनेको थिएँ, धेरैजना बाहिर हुनुहुन्थ्यो, सुन्नुभएको थिएन होला, फेरि दोहोऱ्याउन चाहन्छु। नजान्नु लज्जा होइन जति नसक्नुमा छ, नजान्नु लज्जा होइन जति नसक्नुमा छ, यो स्लोगनलाई आत्मसात गरेर मैले आजको कार्यक्रम सञ्चालन गर्ने हिम्मत गरेको थिएँ। यो हिम्मत दिनुभएकोमा हाम्रो सुदर्शन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकेँ सकिनँ, सफल भएँ भएन, त्यो हजुरहरूबाट पछाडि सुन्नेछु। आजको कार्यक्रमलाई लगभग सकिएको छ। धन्यवाद दाइ। आजको कार्यक्रमको हामी लगभग अन्तिम चरणमा आएका छौँ। कार्यक्रमको अन्त्यमा म नयाँ क्लब एलसीके गोल्डन हार्टका प्रेसिडेन्टलाई सुभाष खत्रीज्यूलाई आफ्ना क्लबका सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते लायन्स मित्रहरू, आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।